टमाटर भन्दा भएको। यसको पसिनै पसिना छ, धेरै पिरो छैन भन्छ तर पसिनै पसिना छ। ल मेरो चाहिँ एउटा बल्ल रोल आयो, कस्तो छ? भेज होइन? एहे मेरो भेज। के खान्छ?
टाइपको।
अहिलेको तातोले पोलेर डर लाग्छ, यस्तो डेन्जर तात्छ है।
हेलो साथीहरू, गुड मर्निङ। साथीहरू, अहिले चाहिँ हामी बिहानको खानासाना खाएर मणिपाल हस्पिटलमा छौँ। देख्न सक्नुहुन्छ बेबी पनि छ है, अनि आमा हुनुहुन्छ। किनभने आज आमालाई चेकअप गराउनु दिन हो, त्यही भएको भएर हामी चाहिँ महिनै पछि आउनुपर्ने हुन्छ आमालाई चेकअप गराउनुको लागि। अनि बेबीको आँखामा चस्मा देख्न सक्नुहुन्छ है। अनि हिजो चाहिँ हामी दिनभरि आँखा हस्पिटलमा थियौँ नि त, त्यही भएको भएर अनि चस्मा ल्याएर हराइ पनि सकेछ बेबीले चाहिँ, घरबाट हराए कसरी हराए थाहा नै छैन है। अनि यस्तो प्याक छ हस्पिटलमा पनि, तपाईँहरूले देख्न सक्नुहुन्छ मान्छे मान्छे है। अनि हामी चाहिँ यहाँ वेट गरेर बसिरहेको छौँ हाम्रो पालो कतिखेर आउँछ भनेर।
हेलो साथीहरू, अहिले चाहिँ रातिको टाइम हो, 9 बजिसकेको छ रातिको। अनि भोलि चाहिँ सोनी बहिनीको चाहिँ बिहा हो होइन। त्यो सरस्वती दिदी लक्ष्मी भन्छु नि मैले, उनीहरूको चाहिँ ठुलो दिदीको छोरीको बिहा हो होइन। अनि त्यही भएको भएर अनि हल्का मेकअप गर्ने भन्नुभएको छ, अनि मेकअपको लागि बोलाउनु भएको थियो। भोलि बिहान 5 बजी जाने रे, यहाँबाट म 3 बजी जान्छु दिदीको घरमा। अनि त्यसपछि उस गरिदिनु पर्ला हल्का मेकअप है। त्यही भएको भएर यहाँ मैले रेडी गर्दैछु साथीहरू है। के के रेडी गर्दैछु म तपाईँहरूलाई देखाउँछु है त, किनभने मैले मेकअप गरेको भिडियोहरू बनाउँछु भन्छु होइन, यस्तो हतार हुन्छ नि त ब्राइडल मेकअप गर्दाखेरि, तपाईँहरूलाई थाहा नै छ है। एक त बिहान बिहान हुन्छ नि, राति नै जानुपर्ने हुन्छ, अनि टाइमै पाउँदैन, कोही पनि हुँदैन नि त खिचिदिनु मान्छे, अनि आफू त त्यो काम गर्दैमा बिजी हुन्छ नि त। अनि मैले अहिलेसम्म भिडियो बनाउनु पाएको छैन। अब भोलि पनि मैले ब्राइडलको साथ भिडियो बनाउन पाउँदैन होला, एकदमै झन् छिटो रहेछ होइन, त्यही भएको भएर। अनि हल्का म के के रेडी गर्दैछु यहाँ त्यो चाहिँ हल्का तपाईँहरूलाई देखाउने छु। अनि भोलि भ्यायो भने सकभर उता मेकअपको पनि भिडियो बनाउँछु। मेकअप गर्दै गरेको त अवश्य पनि खिच्न भ्याउँदै भ्याउँदैन, जस गरिसकेपछि देखाउने कोसिस गर्नेछु है। अनि त्यही हो, एकदम हतार हुन्छ नि त, खिच्ने ध्यान पनि आउँदैन क्या, त्यस्तो हुन्छ जहिले पनि, त्यस्तै भइरहेको छ। हेरौँ के हुन्छ है त साथीहरू। अनि यहाँ चाहिँ मैले उस गर्दैछु, भर्खर रेडी गर्दैछु, सामानहरू झिक्दै उस गर्दै गर्छु। मेरो चाहिँ यहाँ सबै सामानहरू छ होइन, मेकअपको सामानहरू, हेयरको सामानहरू, हेयरको त एउटा पनि झिकेको छैन। बल्ल मेकअपहरूको लागि यहाँ रेडी गर्दैछु है। अब भर्खरै यति चाहिँ यहाँ उस गरिआएको छु। यहाँ मेकअप पिक्चर देख्न सक्नुहुन्छ, अनि यहाँ फाउन्डेसनहरू देख्न सक्नुहुन्छ, सबै फाउन्डेसनहरू हो है यिनीहरू सबै। अनि यो चाहिँ उसो हुडाको के अरे प्राइमर हो, यो चाहिँ प्राइमर हो, यो चाहिँ मेकअप फिक्सर भइ नै हाल्यो होइन। अरू सबै फाउन्डेसनहरू हो, देख्न सक्नुहुन्छ यो ड्रामाको। अनि फिक्सर चाहिँ मैले दुईवटा राखेको छु, एउटा यो, एउटा यो। अनि यो पनि राम्रो छ तपाईँहरूलाई होइन, सस्तो राम्रो छ यो चाहिँ। यो चाहिँ अलिक एक्सपेन्सिभ नै भयो, यो एकदमै राम्रो छ होइन। अनि यो राखेको छु, यो चाहिँ कन्टुरको लागि मेरो फेभरेट हो, अनि यो राखेको छु। अनि यहाँ चाहिँ इन्ग्लोटको जेल गाजल होइन, यो चाहिँ अनास्तासियाको आइब्रो बनाउनुहोस्। अनि के के राख्ने हो भन्दैछु। अनि यो मेरो फेभरेट हाइलाइटर होइन, सस्तो राम्रोमा चाहिँ एकदम राम्रो छ यो, त्यही नै हो। अनि यहाँ राखिसकेको छु अरू अरू यहाँ के के गर्दैछु। यहाँ चाहिँ मैले यसोहरू चाहिँ एकदम डेन्जर हुन्छ नि त, के भन्छ मस्काराहरू चाहिँ, त्यही भएको भएर मैले चाहिँ अरू बेलामा बिहानमा 3-4वटा उसहरू त लान्थेँ, यसपालि चाहिँ मैले खासै हालेको छैन, थोरै मात्रै हालेको छु। यो उसहरू चाहिँ के भन्छ आइस्याडोहरू, आइस्याडो प्यालेट यो मेरो फेभरेट रेभलोनको भएर हालेँ होइन, ए रेभोल्युसनको। अनि त्यसपछि यो हालेको छु, यो पनि रेभोल्युसनको नै हो यो। अनि यो अनास्तासियाको पुरै फेस कन्ट्रोलहरू भएको, ब्लस भएको सबै के छ। यो चाहिँ मेरो एकदम फेभरेट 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 हो है। तपाईँहरू पनि यो अनास्तासियाको यसमा चाहिँ इन्भेस्ट गर्न सक्नुहुन्छ है, एकदम राम्रो छ यो। मैले ब्लसमा चाहिँ यो नै युज गर्छु, एकदम राम्रो छ यो, सकिसक्न लागेको छ। यो बनानाको पाउडरको लागि यो युज गर्छु, एकदम राम्रो छ। फेस कन्ट्रोलहरूको लागि चाहिँ मैले यो र यो युज गर्छु। अनि यो पनि हल्का ल सबभन्दा बढी चाहिँ मैले यही नै युज गर्छु, मैले अरू अरू युज गर्दिनँ, यही नै युज गर्नुभएको भएर सकिसक्न लागेको छ। त्यो चाहिँ मलाई माया लागेको छ कि त्यो सकिन लागेर यो मिलाएर राख्नु पऱ्यो। यति मात्रै राखेको छु मैले अहिले, धेरै नै उसहरू राखेको छैन। के भन्छ अरे उस आइस्याडो प्यालेटहरू चाहिँ मैले धेरै राखेको छैन, एकदमै कम्ती राखेको छु। यो पनि एकदम राम्रो छ। यो चाहिँ उसले के भन्छ रूपाले सिङ्गापुरबाट पहिला आउँदाखेरि ल्याएको। अनि यो पनि एकदम राम्रो छ। योमा पनि यस्तो छ है, यो चाहिँ सबै मेकअपको लागि सुट हुन्छ। अनि यो यस्तो राम्रो छ यो है, यहाँ क्यामेरामा त्यति राम्रो देखिँदैन रहेछ। यो यस्तो राम्रो हाइलाइटर छ, के भन्नु तपाईँहरूलाई साथीहरू, सबै छ कि यो चाहिँ। यो पनि तपाईँहरूले यसमा पनि इन्भेस्ट गर्न सक्नुहुन्छ, राम्रो छ यो पनि। यो पनि मलाई राजु फुल ल्याइदिनु भएको पहिला अमेरिकाबाट। अनि यो मैले एकदम धेरै चलाउँछु नि, त्यो चाहिँ एकदम धेरै चलाउँछु नि, त्यो मेरो फेभरेट फेभरेट कलर पनि फुटिसकेको छ। अनि प्लस यसको यो निस्केको भएर अस्ति आज चाहिँ यसले बाँधेको छु। अरू चाहिँ मैले झिकेन है, यो उस के भन्छ यो उसहरू चाहिँ झिकेन मैले। अरू चाहिँ आइस्याडो प्यालेटहरू मसँग थुप्रै आइस्याडो प्यालेटहरू छ, तपाईँहरूले पहिला पहिला पनि हेरिसक्नु भयो होला होइन। कुन कुन छ भनेर हेर्न मन छ भने कमेन्ट गर्नु होला भनेर भन्न नमिल्ने होइन। ल अहिले चाहिँ युज गरिदिएको छु। अनि ल्यासेसको लागि यो राखेको छु एउटा यो खालको पनि राखेको छु, एउटा यो खालको राखेको छु फाउन्डेसन ब्लेन्ड गर्नको लागि। अनि प्राइमर मैले यहाँ जेल बेसको पनि राखेको छु, यो पनि राखेको छु मैले, यो हुडाको राखेको छु, अनि यो पनि राखेको छु। अब उसको फेसको लागि जुन सुट हुन्छ त्यही नै उस गर्ने हो होइन। यो चाहिँ ब्रसहरू फोहोर हुन्छ त्यही भएको भएर। अनि यहाँभरि पुरा ब्रसहरू छ, आई मेकअप फेस मेकअप सबको ब्रसहरू छ। अब ब्युटी ब्लेन्डरहरू युज गर्नु के अरे उस गर्नु छ, सफा त मैले अस्ति गरेर राखिसकेको थिएँ, अब तिनीहरू यहाँ राख्नु पऱ्यो। के के राख्ने हो थाहा छैन साथीहरू, भर्खर मैले यति स्टार्ट गर्दैछु। अब के के हुन्छ पछि हेरौँ है त कस्तो हुन्छ, यो सबै भरिन्छ अनि म तपाईँलाई देखाउँछु है त। अनि सानो सानो सामानहरू चाहिँ मैले यहाँ राखेको थिएँ कि यो चाहिँ मैले उसको लागि कन्सिलर, यो एकदम राम्रो छ साथीहरू, यसमा पनि तपाईँले इन्भेस्ट गर्न सक्नुहुन्छ। मैले राम्रो राम्रो कुराहरू मलाई मन परेको कुराहरू देखाएको चाहिँ। अझ सस्तो राम्रो खोज्नुहुन्छ भने यो पनि एकदमै राम्रो लाग्यो। मैले चाहिँ पहिला यो यस्तो सस्तो हुने नि त, अनि मलाई राम्रो हुँदैन होला भनेर मैले यो किनेकै थिएन कि, कति पछि किनेको यो। अनि यति चाहिँ मैले ट्राई गर्नुको लागि भनेर किनेको थिएँ, एकदम राम्रो लाग्यो मलाई यो पनि, कन्ट्रोल गर्नुको लागि पनि यस्तो राम्रो हुँदो रहेछ है। त्यही भएर सबले चलाउँदो रहेछ है। मलाई सबैले चलाउँदा मलाई त्यति राम्रो होला जस्तै लाग्ने थिएन कि यो, तर एकदम राम्रो हुँदो रहेछ, मलाई यो पनि मन परेको छ। अनि यो ल्यास ग्लु, आइल्यासेस ग्लु यस्तो राम्रो छ साथीहरू यो है। यो लगाएपछि तपाईँहरूको निस्किँदै निस्किँदैन, तर मैले यो खालको फेरि पाउँदै पाएन कि कहीँ पनि, सकिसकेको छ। यो भाँडा मैले राखेको छु किनभने यस्तै पानी लिने भनेर। अनि अरू मैले कति धेरै ग्लुहरू किनेँ, कामै लागेन। अनि अस्ति चाहिँ मैले यो किनेको छु, यसलाई चाहिँ कति हजार भयो, कति हजार कति पोमा किनेको मैले हिजो अस्ति, कस्तो फोकसै नगरेको यो किनेको छु पेजको होइन। यो कति 1500-1600 पर्दो रहेछ। यस्तो राम्रो छ साथी, ए यस्तो राम्रो छ अरे। मैले यसको रिभ्यूहरू हेरेको थिएँ, एकदम राम्रो छ भनेर सुनेर यो लिएको हो है। जम्मा 5 ml को कि जम्मा 5 ml को लागि त्यत्रो महँगो छ। अनि जस राम्रो छ भनेर रिभ्यू हेरेको भएर मैले किनेको हो होइन। मैले फर्स्ट टाइम लगाइदिँदैछु, त्यो मलाई अलिकति डर पनि लागिरहेको छ। यो चाहिँ पुरै सिल प्याक रहेछ। अनि फेरि यसको चाहिँ मैले यस्तरी खोलेर हेर्दाखेरि यो जस्तै जस्तै थियो कि भित्रको उसहरू, त्यही भएको भएर पनि मलाई यो मन पऱ्यो होइन। अनि राम्रै मेकअप आर्टिस्टले चाहिँ यसको रिभ्यू गर्नुभएको थियो, अनि एकदम राम्रो छ भन्नुभएको थियो, त्यही भएको भएर किनेको छु। नत्र मलाई ल्यास ग्लुको एकदम आवश्यक थियो कि, कति धेरै छ कि मसँग ल्यास ग्लुहरू उताबाट, तर मैले युकेबाट अमेरिकाबाटहरू पनि मगाएको थिएँ यिनीहरू पनि होइन। त्यस्तो राम्रो लागेन कि अरू पनि छ त्यहाँ, यो जस्तो राम्रो मैले कहीँ भेटाएको थिइनँ। अनि यो पनि हुन्छ कि जस्तो लाग्छ उसको रिभ्यू अनुसार, हेरौँ कस्तो हुन्छ भोलि थाहा हुन्छ। अनि यो उसहरू त तपाईँलाई थाहा नै छ होइन। यो चाहिँ ओइल एब्जर्ब गर्नुको लागि। अनि यो पनि मेरो एकदम फेभरेट हो, सस्तो राम्रो, सस्तो त थियो कि थिएन मैले बिर्सेँ है, तर एकदमै राम्रो छ कि यो, तर त्यस्तो एकदम एक्सपेन्सिभ पनि होइन जस्तो लाग्दैछ।
अरू चाहिँ छ यहाँ यो सिनको, यो पनि मैले युएसएबाट मगाएको साथीसँग, साथीले पठाइदिएको होइन, यो पनि राम्रो लाग्यो मलाई। अनि मस्काराको लागि यो राखेको छु। के के छ, के के छ साथीहरू, आइकल यहाँ छ होइन। अनि रेभलोनको यस्तो खालको तपाईँहरूले लिप ग्लस भेटाउनु भयो भने किन्नु होला, एकदम राम्रो छ, लङ लास्टिङ छ। पहिला भाटभटेनीमा पाउँथ्यो, अहिले पाउँदैन रहेछ। मैले खोजेँ धेरै ठाउँमा, भेटाउँदै भेटाएको छैन है। कतै पायो भने तपाईँले मलाई सम्पर्क गर्नु होला, मलाई पनि भनिदिनु होला, किनकि एकदमै राम्रो छ, लङ लास्टिङ छ है साथीहरू यो चाहिँ। अनि किनभने ब्राइडल मेकअपको लागि चाहिँ हामीले एकदमै धेरै सामानहरू लङ लास्टिङ हुने खालको सामानहरू नै किन्नुपर्ने हुन्छ नि त, त्यही भएको भएर होइन। यति हुँदैछ। अब के के हुन्छ साथीहरू, मलाई त्यस्तो निन्द्रा पनि लागिसकेको छ है। अरू यहाँ सबै सबै लिपस्टिक र लिप लाइनरहरू नै छ। यो फार्मेसीको लिप लाइनरहरू पनि राम्रो हुन्छ। भुन्टु, मेरो भुन्टुलाई निन्द्रा लागिसक्यो।
राख्नु।
ल अब चाहिँ म छिटो गर्छु अनि भोलि नै भेटौँला है साथीहरू। मलाई निन्द्रा लाग्यो बिचरा, मेरो भुन्टुलाई अहिलेसम्म वेट गरेर बसेको छ, लाग्छ छैन?
यो पनि राख्नु। मलाई निन्द्रा लाग्छ के अरे।
ल ल ल ल।
यो पनि राख्नु।
अनि तपाईँहरूले पनि योमा पनि इन्भेस्ट गर्न सक्नुहुन्छ, त्यस्तो महँगो पनि पर्दैन। यो चाहिँ मैले दराज अनलाइनबाट किनेको साथीहरू, सानो छ। यसले हेर्नु त बेर छोराले पातेको, यसले चाहिँ त्यो ब्रसहरू यस्तो राम्रो गरेर क्लिन गर्छ है।
होइन,
यस्तो ब्राइडल मेकअपहरू चाहिँ गरेर हामी कतै जाँदैछौँ भने चाहिँ यो लिएर जानु भने एकदम मजा हुन्छ, मजा सफा गर्छ। यसमै पनि इन्भेस्ट गर्न सक्नुहुन्छ साथीहरू।
यो राख्नु न भित्र।
ल ल म बल्ल यहाँ उस गर्दै हो नि त छोरा, मैले त यो सबै प्याकिङ गर्न लागेको नि त भोलिको लागि। ल साथीहरू अब भोलि भेटौँला है त।
यो।
साथीहरूले मलाई पुऱ्याउनु जानु लाग्छ 3 बजेको। यस्तो सुनसान छ हेर्नु साथीहरू, यस्तरी जानुपर्छ राति राति। अस्ति नै त झन् मोबाइलै छुटेको थियो मेरो।
साथीहरू अहिले चाहिँ हामी आइसक्यौँ होइन, उहाँ दिदीको घरमा नै हो अहिले आएको चाहिँ हामी। अनि 3 बज्न लागिसकेको थियो, 3 बज्न 5 मिनट जति थियो हामी आउँदाखेरि चाहिँ, जो ठिक टाइममा आएको रहेछौँ। अनि हामी आउँदा चाहिँ सीमा पनि मजाले नुहाइधुवाइ गरेर बसेको रहेछ है। अनि एकदम ठिक भएको थियो कि ठिक टाइममा आइएको थियो। अनि हामी चाहिँ स्ट्यान्डहरू रेडी बनाउँदैछु। अनि अहिले चाहिँ मैले मेकअप पनि गरिदिइसकेँ साथीहरू, तपाईँहरूलाई अघि नै पनि भनिसकेको थिएँ मैले है। अब मेकअप बनाउनु लगाएको यताउताहरू भिडियो बनाउन अलि असम्भव जस्तै नै हुन्छ मेरो लागि चाहिँ। अब एकजना साथी भयो भने चाहिँ अलि इजी हुन्छ है, अब म चाहिँ एक्लै हुन्छु नि त, त्यही भएको भएर। अनि मेकअप चाहिँ यस्तै नै थियो। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला साथीहरू है त साथीहरू। अनि अहिले चाहिँ दिउँसोको समय हो साथीहरू है। अहिले चाहिँ हामी भाटभटेनीमा छौँ, देख्न सक्नुहुन्छ सचिन पनि छ अनि बेबी पनि छ होइन। अनि हामी चाहिँ यहाँ सामानहरू हेरिरहेको छौँ, केही सामानहरू किन्न पनि थियो। प्लस बेबीलाई चाहिँ अब घर छुट्टीभरि कहीँ लगेन नि त, अनि घर बसी बसी बोरिङ भयो, मामु बाहिर जाऊँ न माइन्ड फ्रेस हुन्छ भनेको थियो, त्यही भएको भएर पनि उसलाई मैले यहाँ ल्याएको हो होइन। अनि अहिले चाहिँ हामी भाटभटेनीबाट सामान पनि किनिसक्यौँ। उसको हातमा जुन गिफ्ट देख्नुहुन्छ त्यो चाहिँ उसले उसको बर्थडेको लागि भनेर एउटा गिफ्ट रोजेको छ, त्यो चाहिँ बर्थडेको दिनमा नै तपाईँहरूले देख्न पाउनुहुनेछ। अनि एउटा बुक पनि किनेको थियो है साथीहरू, त्यो पछि कुन बुक हो भनेर पनि तपाईँहरूलाई हामीले भन्ने नै छौँ है। अनि अब चाहिँ हामी खाजा खान जाऊँ भनेको, अनि सधैँ कोजीमा गइन्छ नि त, अनि आज चाहिँ उता पामेतिर जाऊँ भनेर सोचिरहेको छौँ, किनभने टिबेटन मोमोहरू अनि उसहरू चाहिँ किमा नुडल्सहरू चाहिँ यस्तो मिठो देख्छु कि अरूले खाएको, त्यही भएको भएर अब मैले खाने त भेज त हुन्छ कि हुँदैन थाहा छैन, तर बेबी र सचिनको लागि हुन्छ नि त, त्यही भएको भएर। अनि साथीहरू अहिले चाहिँ हामी छोरीपाटन आइसक्यौँ, देख्न सक्नुहुन्छ है डोल्मा रेस्टुरेन्ट रहेछ यो। अनि हामी चाहिँ यहाँभित्र पसेको छौँ। अब कुनमा जाऊँ कुनमा जाऊँ भयो, अब कहीँ पनि गएको छैनौँ नि त हामी, अब सबै टिबेटन रेस्टुरेन्टहरू नै रहेछ कि यहाँ चाहिँ। अनि त्यही भएको भएर हामी चाहिँ यहीँ जाऊँ है भनेर यहाँभित्र पसेको छौँ साथीहरू। अनि भित्र सचिनले चाहिँ मेनु हेर्दैछ है, अब के खाने भनेर। अब मलाई चाहिँ त्यो भेज केमा नुडल्सहरू यस्तोहरू खान मन लागिरहेको छ, अब यहाँ पाउँछ पाउँदैन थाहा छैन होइन। अनि त्यही भएको भएर उसले चाहिँ यहाँ के के पाउँछ सबै हेर्दैछ। अनि किरणले चाहिँ अघि एउटा बुक किनेको थियो नि त, अनि त्यही भएको भएर स्टोरी बुक, अनि उसले चाहिँ त्यही हेर्दैछ। अनि फर्स्टमा चाहिँ आएको थियो, देख्न सक्नुहुन्छ किमा नुडल्स होइन, यो चाहिँ सचिनको लागि हो, सायद चिकन होला होइन किमा नुडल्स। अनि उसलाई चाहिँ खानको लागि एक्साइटेड छ। अनि बेबीले चाहिँ मलाई भोक लागिसक्यो, मेरो चाहिँ आएको छैन भन्दै ऊ चाहिँ अलिकति उस भइरहेको थियो कि, अलिकति मन दुखाइरहेको थियो। अनि ठ्याक्क सचिन
बेबी पनि आयो, बेबी ह्याप्पी।
Very very happy है।
सिस्टर, यो चाहिँ छ नि ओइलीवाला चटनी है, अलिक पिरो हुन्छ।
हजुर, ए हजुर हजुर।
अनि यो रातो चाहिँ पिरो, ओरेन्ज चाहिँ मिडियम पिरो है।
हेर्दै खानु मन लाग्छ मलाई त, यस्तो किमा नुडल्स अरूले खायो भने यस्तो खानु मन लाग्छ भाइ।
लाग्ने पो रहेछ।
यहाँ चाहिँ ओइली म पोडिदिन्छु रुको। कस्तो
मिठो।
मिर्चा? यसले आएको मेरो मुखबाट पानी आयो।
अनि अहिले चाहिँ बेबी र सचिनको चाहिँ खाजाहरू आइसकेको छ है, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि मलाई चाहिँ अरूभन्दा नि यो सचिनले खाएको छ नि त्यो किमा नुडल्स देखेर यस्तो खान मन लाग्यो मलाई। मलाई त्यो भिडियोमा पनि अरूहरूले किमा नुडल्स खाएको देखेँ भने यस्तो खान मन लाग्छ कि एकदम मिठो होला जस्तो लाग्छ है। तर के गर्नु, हामी भेजिटेरियनको उस नमिल्ने होइन। तर म भेज भए पनि अरूहरूले किमा नुडल्स खाएको चाहिँ यस्तो मनपर्छ कि त्यो कलर पनि त्यस्तै हुन्छ नि त, कलरिङहरू अनि त्यो उसहरू पनि, अनि खाँदा पनि मिठो नभए भने हल्ला जस्तो हुन्छ है, मलाई चाहिँ त्यस्तो लाग्छ। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ साथीहरू? तपाईँहरूले चाहिँ अब किमा नुडल्स खानुभएको छैन तर अरूले खाएको देख्दा चाहिँ कस्तो लाग्छ?
यसको पसिनै पसिना छ, धेरै पिरो छैन भन्छ तर पसिनै पसिना छ। हाम्रो छोराको चाहिँ यहाँ छ च्याल।
अनि अहिले चाहिँ मेरो भेज रोल पनि आइसकेको छ है, तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्दाखेरि यस्तो मिठो जस्तो छ है। अनि ठ्याक्कै फेरि मेरो चाहिँ यो बिग मोमो पनि आयो, यसलाई चाहिँ टाइपो भन्दो रहेछ होइन साथीहरू, यो पनि आएको छ। यसमा चाहिँ 3 पिस हुँदो रहेछ। एकैचोटि आयो कि मेरो भेजको चाहिँ अलिकति टाइम लाग्यो होइन भेज आउनुलाई। अब त्यही त हो नि, सबै ठाउँमा भेज बनाएर राखेको हुँदैन नि त, त्यही भएको भएर। अनि त्यसपछि फर्स्टमा चाहिँ मैले यो रोल खाएको साथीहरू, यस्तो तातो अनि त्यसमा चाहिँ जुसी रहेछ क्या, त्यो पुरै मुख पोल्दिएर है, मेरो त माथिपट्टिको उसै छालै उस पोलेर त्यो पोल्दाखेरि हुन्छ नि त्यो फोको उठ्ने, त्यस्तै बनाइदिएको थियो कि यसले चाहिँ। अनि टेस्ट चाहिँ ठिकै लाग्यो, त्यस्तो मिठो चाहिँ लागेन मलाई चाहिँ। अब जुन हामीले अरू ठाउँमा खान्छ नि, अरू रेस्टुरेन्टहरूमा हुन्छ नि, त्यस्तो चाहिँ नहुँदो रहेछ यो चाहिँ। यो चाहिँ अलिकति अर्को अलिकति जुसी टाइपको, अलि अर्को अर्कै टाइपको लाग्यो कि यो चाहिँ। ठिकै, त्यस्तो मिठो पनि भन्न मिल्दैन र नमिठो पनि छैन, ठिकै छ योमा चाहिँ। अनि टाइपो पनि मैले सोचे जस्तो चाहिँ भएन, यो चाहिँ अब मोमो नै भयो होइन, तर अलिकति मसलेदार रहेछ। तपाईँहरूलाई थाहा नै छ मलाई चाहिँ भेज मोमोमा त्यस्तो मसालेदार मन पर्दैन, एकदम प्लेन खालको मनपर्छ, त्यही भएको भएर। तर यदि तपाईँहरूलाई मसालेदार मोमोहरू मनपर्छ भनेदेखि चाहिँ तपाईँहरूलाई यो टाइपो एकदमै मनपर्छ है साथीहरू। मलाई चाहिँ कोजी स्टाइलको मोमो मनपर्छ। तपाईँहरूले कोजीमा भेज मोमो खानुभएको छ कि छैन है? कुनै पनि मसलाहरू हुँदैन नि त, मसला त हल्का हालेको हुन्छ होला, तर त्यो मसला टेस्टहरू केही पनि आउँदैन कि, मलाई चाहिँ त्यस्तो खालको मनपर्छ। मैले चाहिँ टिबेटियन मोमोहरू पनि त्यस्तै खालको हुन्छ होला भनेर सोचेको थिएँ कि मैले चाहिँ, तर नहुँदो रहेछ है। अब किनभने मैले टिबेटियन चाहिँ फर्स्ट टाइम खाएको नि त यहाँ, अनि यहाँ चाहिँ मसला नै थियो है, मसलाहरू मिक्स गरेको मोमो हुन्छ नि त, प्रायः सबै भेज मोमोहरू मसला मिक्स गरेको नै हुन्छ, अनि यो पनि त्यस्तै खालको नै थियो। त्यही भएर मलाई यो चाहिँ त्यति उस चाहिँ लागेन, त्यति मिठो चाहिँ लागेन है। मलाई त योभन्दा बरु कोजीको मोमो नै मेरो बेस्ट हो है। अनि यहाँ किमा नुडल्स देख्न सक्नुहुन्छ। मैले चाहिँ सोचेको थिएन यस्तो तरिकाले आउँछ होला किमा नुडल्स भनेर है, किमा किनभने यसमा चाहिँ किमा पनि थियो कि, तर यो भेज किमा हो है, के को किमा बनाइदिनु भयो थाहा छैन। हेर्दाखेरि चाहिँ यस्तो मिठो होला जस्तो थियो है, सेम अरूको हुन्छ नि त्यो चिकन किमा नुडल्सहरू जस्तै नै थियो। अनि त्यही भएर म चाहिँ एकदमै एक्साइटेड थिएँ यो खानको लागि चाहिँ, किनभने मेरो सपना पुरा भयो जस्तै फिल भइरहेको थियो कि मलाई यतिखेर चाहिँ। अनि मैले चाहिँ मजाले उस गरिरहेको थिएँ कि यसलाई चाहिँ भित्रैभित्रैबाट उस गरेर मसलाहरू हालेर उस गरिदिइरहेको थिएँ। अनि फर्स्टमा मैले टेस्ट लिएँ, ठिकै थियो, पिरो पनि थिएन यसमा चाहिँ। मैले चाहिँ पिरो कम गरिदिनु है भनेको थिएँ, त्यही भएर हो कि किन हो पिरो नै हालिदिनु भएको थिएन, या त यहाँ त्यस्तै नै हुन्छ है, पिरो नहालेको पनि हुनसक्छ। अनि त्यसपछि पिरो चटनीवाला पनि थियो, अनि त्यसपछि मैले त्यो चटनी हालेर खाएको थिएँ। चटनी चाहिँ एकदमै मिठो थियो है साथीहरू यहाँको। अनि खाएँ, तर ठिकै लाग्यो मलाई। अब मैले फर्स्ट टाइम नै थियो नि त यस्तो भेज नुडल्स खाएको होइन, ए भेज किमा नुडल्स खाएको। अब अरू ठाउँमा कस्तो हुन्छ त्यो मलाई थाहा भएन है। यहाँ खाएको चाहिँ ठिकै लाग्यो कि मलाई चाहिँ। उस चाहिँ अचार चाहिँ मलाई एकदमै मिठो लाग्यो। अनि त्यसमा हालेको त्यो किमाको चाहिँ के को किमा थाहै भएन, मैले सोचेको थिएँ मसरुम के अरे यो उसको के भन्छ यो मस्यौराको किमा हुन्छ होला सोचेको थिएँ, अनि त्यो पनि लागेन मलाई है, थाहा छैन के को किमा हो। अनि त्यो किमा चाहिँ मलाई ठिकै लाग्यो। अब आफ्नो आफ्नो टेस्ट हो नि त साथीहरू होइन। अब मलाई मन परेन भन्दैमा तपाईँहरूलाई पनि मन पर्दैन भन्ने नहुनसक्छ, मलाई मन नपरेको तपाईँहरूलाई एकदमै मन पर्न पनि सक्छ होइन, तपाईँहरूलाई मन परेको मलाई मन नपरेको हुनसक्छ। त्यही भएर चाहिँ आफ्नो आफ्नो टेस्ट हो। म चाहिँ नमिठो मिठो भन्दा पनि तपाईँहरू आफू गएर चाहिँ एकचोटि टेस्ट गर्नु होला होइन, टेस्ट चाहिँ लिनै पर्छ। अहिले चाहिँ हामी खाइसक्यौँ, खाएर हामी चाहिँ यहाँ बाहिर बसेको छौँ एकछिन। बाहिर बसेर यहाँ हेरेको कि कस्तो सिन छ के छ भनेर। अनि बेबीले चाहिँ मलाई भिडियो बनाइरहेको थियो, अनि मलाई तर्साउने भनेर ऊ चाहिँ उताबाट लुकेर आएको अरे कि हाम्रो सानो चाहिँ।
है त साथीहरू।
साथीहरू अहिले चाहिँ हामी घर आइसक्यौँ है। अनि भाटभटेनीमा चाहिँ बेबीले एउटा गिफ्ट किनेछ, उसको बर्थडे आयो नि त अब 15 गते, वैशाख 15 गते चाहिँ बेबीको बर्थडे हो। अनि उसले चाहिँ एउटा गिफ्ट रोजिसकेको छ, अनि त्यहाँबाट प्याकिङ गरेर राखिदिएको छु। के छ तपाईँहरूले 15 गते देख्न पाउनुहुनेछ है। अनि दुईवटा बुकहरू लिएर आएको छ, स्टोरी बुक, अनि अर्को चाहिँ खै छैन, खै देखाउनु न,
मंगा, यसको नाम मंगा है। अर्को चाहिँ एनिमे सासुके,
खै देखाउनु। एनिमीको ड्रेसहरू के के पाउने ठाउँमा लगाएको छ त्यहाँबाट सचिनले चाहिँ ल्याएको छ एउटा एनिमी, के हो नाम मलाई थाहा छैन होइन।
भन्दै बेबी
अनि बेबीले चाहिँ यो लिएर आएको छ, यो पर्स रे गोजोको।
नारुटो, गोजो, यो जिचुजी काई।
यता आउनु, यता आऊ, यता
ए सुन्नु साथीहरू, यो जिचुजी काइजनको मंगा खालको, यो चाहिँ एनिमे, यो चाहिँ नारुटो, यो चाहिँ जिचुजी काइजनको मंगा हो। अब यो त अर्को
म के तर्सा तर्सा के अर्को यो तिमीले भनेको होइन र?
पिक्चर के अरे युट्युबमा पिक्चर डिफ्रेन्ट छ, तर मंगामा चाहिँ यस्तो छ।
ए हातै गल्यो, ओह मेरो हातै गल्यो। त्यो भ्लग धेरै नबनाउनु भएर होला नि, कस्तो हातै गल्छ नि चाहिँ। ल यही नै थियो साथीहरू है। अनि उता मेकअपको पनि त्यति धेरै भिडियोहरू बनाउनु पाएन, किनभने एकदम हतार हुन्छ, तपाईँलाई थाहा नै छ है बिहानको। अनि त्यसपछि आएपछि हिजो म जम्मा 1 घन्टा सुतेको थिएँ कि अब सामानहरू रेडी गर्दा गर्दा होइन 1 बजिसकेको थियो। अनि म सुत्दाखेरि अनि बिहान 2:30 बजे ठ्याक्क बिउजेको थिएँ म। अनि उहाँ 3 बजे पुग्नु पर्ने थियो नि त, त्यही भएको भएर अनि उहाँ 3 बजे पुगेको थिएँ साथीहरू, त्यही भएर सुत्न पाएको थिएन। अनि उहाँबाट आउने बित्तिकै म त मजाले सुतेँ। अनि 12:30 बजीतिर उठेर बल्ल खानासाना खाएर बसेको थिएँ। अनि बेबीले मामु बाहिर जानु, हामी कहीँ पनि गएको छैन, कस्तो बोरिङ भयो, माइन्ड फ्रेस गर्छु रे क्या। अनि त्यही भएको भएर फेरि मुखसुख धोएर बेबी म बेबी एकछिन don't disturb है। अनि बेबी म सचिन भएर गएर आएको उतातिर है। अनि पामीतिर गएको पनि थिएन नि त, अनि मलाई टिबेटन मोमोहरू खान मन थियो, त्यही भएर गएको। भेज त खासै उस्तो हुँदैन रहेछ साथीहरू है, ननभेजहरूको लागि चाहिँ मिठो हुँदो रहेछ। बेबीलाई पनि मन पऱ्यो अरे, सचिनलाई पनि मन पऱ्यो अरे। मेरो चाहिँ ठिकै थियो, त्यस्तो उस थिएन है। मलाई चाहिँ कोजी नै फेभरेट हो, कोजीको मोमो नै है भेज चाहिँ। र त्यही नै थियो साथीहरू। अनि तपाईँहरूलाई मेरो भ्लगहरू कस्तो लागिरहेको छ कमेन्ट गर्न नबिर्सिनु होला, मन पऱ्यो भने लाइक गरिदिनु होला। अनि यदि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि प्लिज सब्सक्राइब पनि गरिदिनु होला। यति भन्दै आजको भ्लगबाट चाहिँ म बिदा चाहन्छु। अर्को भ्लगमा फेरि भेट हुने नै छ। Okay, take care, bye bye.